यदि तपाई सपना ठूलो देख्नुहुन्छ भने त्यसलाई पूरा गर्नको लागि आफूमा धेरै ज्ञान भर्नु आवश्यक हुन्छ। हामी सबैले सोच्दछौँ भगवत गीतामा भगवानको पूजा गर्न मात्र सिकाइएको छ, तर यो गलत छ। यदि तपाई कुनै कुरामा निराश हुनुहुन्छ, कसैले तपाईको मन दुखाएको छ वा जिन्दगीमा खुसी रहन पाउनु भएको छैन भने एकपटक भगवत गीताको अध्ययन अवश्य गर्नुपर्छ। यसले तपाईलाई हौसला प्रदान गर्दछ। तपाईले कोही पनि व्यक्ति आफ्नो साथमा छैनन्, सबै व्यक्तिहरू स्वार्थी छन् भन्ने सोचेर आफूलाई कमजोर पार्नु भएको छ भने तपाईलाई श्रीमद् भगवत गीताको ज्ञानले हिम्मत दिनेछ। यो एक पुस्तक र धार्मिक ग्रन्थ मात्र होइन, यसमा त्यो ज्ञान छ जसले पृथ्वीमा जति पनि मानिसले जन्म लिएर आउँछन् उनीहरूलाई आफ्नो सपना हासिल गर्नको लागि सिकाउँदछ। भगवत गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ योद्धा र विजेता बनाएको थियो। यदि तपाई आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईले आफ्नो समस्याहरूलाई समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आजभन्दा करिब 5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा राजकुमार कौरवहरूले भाग लिएका थिए। पाण्डवको पक्षमा स्वयं श्रीकृष्ण भगवानले अर्जुनको सारथी बनेर युद्धमा भाग लिनुभएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिला अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकाले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउनेछु। यो ज्ञान परापूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउन गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन मात्र हुन्। शरीरभन्दा श्रेष्ठ त इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी आठवटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु। सबै म भित्र छन्, तर म कसै भित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ, संहारकर्ता शिव हुँ, शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ, सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ, सम्पूर्ण जगतको बीज हुँ, म भन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरो भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा तीनवटा गुणमध्ये राजसिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन् र सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा आसक्त भयो भने यी तिनै गुणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक संसारमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्र हुन्छ। यस्तो अनासक्त मानिसले नै मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसैगरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्मकर्ता, सुख र संकल्प पनि सात्विक, राजसिक र तामसिक तिनै प्रकारको हुन्छन्। श्रद्धापूर्वक सत् पात्रलाई गरिने दानलाई सात्विक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो भने मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोग नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्न नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान मान्यजन सबैले मलाई मान्नुपर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक हुन्। यो भौतिक संसारको एक मात्र निश्चित भनेको सबै अनिश्चित हो।
मनलाई वशमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको वशमा पर्यो भने त्यो मन तिम्रो महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा त्यसले आसक्त पैदा गर्छ। आसक्तले काम वासना पैदा गर्छ, कामले क्रोध पैदा गर्छ, क्रोधले मोह पैदा गर्छ, मोहले भ्रम पैदा गर्छ, भ्रमबाट बुद्धिनाश हुन्छ र ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नर्कका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मन भगवान र गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशील, दृढ विश्वासी, अर्काको ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्म शास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता सम्मान हो। तर अहंकारी, घमण्डी, रिसा र रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्युको समयमा मानिसको मनमा जुन कुराको सम्झना आउनेछ, मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो सम्झना गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्। यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ। तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त चन्द्र सूर्यद्वारा न त अग्नि वा बिजुलीद्वारा प्रकाशित हुन्छ। यो त स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन, मेरै साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरा भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। सांख्य योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यी मध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जाल हो, बन्धन हो। शरीर, घर, परिवार, धन, सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या क्षणभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले यो भौतिक संसार छाड्नेछ, खाली हात आएको हो, खाली हात नै जानेछ भन्ने यस्तो प्रकारको ज्ञानलाई सांख्य योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ त्यो बेला ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा मात्र सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्दछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मानिसले भोजन सँगसँगै भोकको उपचारको बारेमा पनि सोच्दछ, समस्या सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृतिको बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्दा बग्नु नै आफ्नो कर्म ठान्दछ। तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। त्यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्रह्मा, क्षेत्री, वैश्य जस्तो विभाजन तिनको जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ। अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कार्य गर्दा मलाई सम्झिने गर। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्मफलमा तिम्रो अधिकार छैन। कर्मफलमा लोभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यतिमै तिम्रो अधिकार सीमित रहन्छ। कर्मफललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्ममा अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैनौ। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ? यही नै कर्मको कौशल हो। यो नै कर्म योग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहारलाई नियमसङ्गत बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र मभित्र सबै जीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट र तृप्त छ, एकान्त प्रेमी, निरन्तर मेरै ध्यान गरिरहन्छ, यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको योग विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छु। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यौ भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफूल, पत्र र जल मात्र चढाए पनि त्यसलाई मैले खुसी साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भयो त? अर्जुन भन्छन्, हे भगवान, तपाईँको कृपाले मेरो आँखा खुल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु। आदेश दिनुहोस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊ, म तयार भएको छु। भगवान कृष्णको गीता ज्ञानद्वारा अर्जुन महाभारतको सर्वश्रेष्ठ महान योद्धा र विजेता बनेका थिए। हो, तपाईले आफूमा ध्यान केन्द्रित गर्नुपर्छ, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर निस्कन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्तै गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्ने गर्छन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चीज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झनुहोस्। तपाई भित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न। यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैनन्। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झिएर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण बन्न पनि सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँदछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिजले तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। असत्यबाट सधैँ सत्यतर्फको बाटो रोज्नुहोस्। जब मन, मस्तिष्क र दृढ संकल्पबीच मिलन हुन्छ तब जीवनमा असम्भव भन्ने केही पनि हुँदैन। आफ्नो मातृभूमि, आफ्नो संस्कृति र मातृभाषाको सम्मान गर्नुहोस्, किनभने यी तपाईलाई सुख दिने बाटोहरू हुन्। अज्ञानताले मानिसलाई मृत्युसँग डराउने गराउँछ भने ज्ञानले मृत्युको भयलाई अन्त्य गर्दछ। धनको घमण्डले धनलाई नष्ट गर्छ, बलको घमण्डले शक्तिलाई नष्ट गर्दछ र ज्ञानको घमण्डले बुद्धिलाई नष्ट गरिदिन्छ। अरूको नक्कल नगर्नुहोस्, आफ्नो मनलाई जगाउनुहोस्, आफ्नै अनुभवहरू जम्मा गर्नुहोस् र आफ्नो लागि आफै बाटो तय गर्नुहोस्। मानव हितको लागि निष्पक्ष दृष्टिकोणका साथ काम गर्नुहोस्, किनभने स्वार्थले खराब आचरणको जन्म दिन्छ, जसले हाम्रो सफलताको मार्गमा हजारौं बाधाहरू खडा गर्दछ। सत्यलाई कहिले पनि दबाउन सकिँदैन, सत्यको सधैँ जित हुन्छ। मानव शरीर भगवानको घर हो। जुन व्यक्तिले मनमा चेतनाको ज्योति प्रज्वलित गर्दछ उसले वास्तवमै प्रकाश प्राप्त गर्दछ। मेहनती व्यक्तिले आफ्नो कडा मेहनत र प्रयासले सबै कुरा हासिल गरी उसले आफ्ना सबै शत्रुहरूलाई पराजित गर्न सक्दछ। सदा सत्कर्ममा संलग्न व्यक्तिले अखण्ड दिव्य सुखको अनुभव गर्दछ। एउटा मात्र पाङ्रा भएको गाडीले तपाईलाई कहिले पनि गन्तव्यमा पुर्याउन सक्दैन। अशुद्ध मन र अशुद्ध शरीर मानिसको उन्नतिमा बाधक बन्दछ। भगवानले चिन्तनशील, बुद्धिमान र कमजोरहरूको रक्षा गर्ने व्यक्तिलाई मात्र आशिष दिने गर्दछन्। तपाईको आँखाले सधैँ सकारात्मक वस्तुहरूलाई मात्र देख्ने गर्नुहोस्। नराम्रो नियतले गरेको राम्रो कामले असफलता निम्त्याउँछ, त्यसैले खराब प्रकृतिबाट टाढा रहनु पर्दछ। अहंकारी कहिले पनि नम्र हुन सक्दैन, त्यसैले जसलाई भगवानले पनि बिरलै आशीर्वाद दिने गर्दछन्। बुद्धि सबभन्दा शक्तिशाली छ र यसको पहुँच बाहिर केही पनि छैन। अतिथिलाई खाना खुवाएपछि मात्र आफूले खाने गर्नुहोस्। अहंकार मानिसको सबभन्दा ठुलो शत्रु हो। हाम्रा शब्दहरूले हाम्रो स्वभाव, हामी कस्तो व्यक्ति हो र हामीले कस्तो सोच्छौँ भनेर देखाउँछ। असल पुस्तकहरू अध्ययन गरेर तिनीहरूलाई मनन गरेर राम्रो विचार ग्रहण गर्न सकिन्छ। क्रोध नगर्नुहोस्। क्रोध एक प्रकारको पागलपन हो। त्यसले समस्या घट्दैन, झन बढ्ने गर्छ। चिन्ता गर्नु व्यर्थ छ। चिन्तामा रगत सुकाउनुको सट्टामा र समय बर्बाद गर्नुको सट्टा समस्याको समाधान खोज्नुहोस्। सधैँ मिठो वचन बोल्नुहोस्। मिठो बोल्नाले झगडा घट्छ र प्रेम बढ्छ। जिन्दगी हाँस्दै र खेल्दै जिउनको लागि जिन्दगीलाई चिन्ता, भय, शोक, क्रोध, निराशा, ईर्ष्या, तृष्णा अथवा वासनामा फसाइरहनु तपाईको मूर्खता हो। शान्त मनलाई लडाईँ झगडामा नफसाउनुहोस्। मनको शान्तिको उपयोग रिस होइन, प्रेम हो। आपसमा कहिले पनि झगडा नगर्नुहोस्। प्रेम भाव नै मनुष्यको बलियो सम्बन्धको आधार हो। जोबाट अज्ञान टाढा हुन्छ त्यो पापबाट मुक्त हुन्छ। पापको प्रमुख कारण आत्मज्ञानको अभाव हो। एक अर्कामा प्रेम गर्नुहोस्। प्रेममा भगवानको प्रत्यक्ष वास हुन्छ। अतिथिलाई सुखद र सुन्दर आसन गराएर प्रसन्न गराउनुहोस्। अरूभन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्। श्रेष्ठसम्म पुग्नुहोस्। मूर्खसँग आफ्नो तुलना नगर्नुहोस्। बुद्धिमान व्यक्तिको आदर्श ग्रहण गर्नुहोस्। उन्नति त्यसको हुन्छ जो प्रयत्नशील हुन्छ। जो व्यक्तिले भाग्यमा भरोसा गरेर बस्छ त्यो व्यक्ति कहिले पनि खुसी हुनै सक्दैन। ज्ञान भएको व्यक्ति जस्तो सुकै सङ्घर्षमा पनि खुसी रहन्छ। जसले मिठो बोलीको महत्त्व बुझ्छ उसले सबैतिर सफलता हासिल गर्दछ। अरूको सम्मान गर्नुहोस्। जसले अरूको सम्मान गर्दैन त्यसलाई पनि सम्मान मिल्दैन। 100 हातले कमाउनुहोस् र 1000 हातले दान गर्नुहोस्। सबैको ऋणी कहिले पनि नबन्नुहोस्। आफ्नो र स्थितिभन्दा बाहिर गएर कहिले पनि खर्च नगर्नुहोस्। इमान्दारीका साथ कमाएको धन लामो समयसम्म टिक्छ। बेइमानीका साथ कमाएको धन कहिले पनि टिक्दैन। हृदय र मनमा एकता राख्नुहोस्। आपसमा कहिले पनि कलह नगराउनुहोस्। हृदय र मनबाट नै प्रेम व्यवहार गर्नुहोस्। सत्य बोल्नुहोस्। सत्यको बाटोमा अगाडि बढ्नु शान्तिदायक मार्ग हो। दान गर्नेवाला व्यक्तिको कहिले पनि धन नाश हुँदैन। दान नदिनेवाला व्यक्तिको लागि आफूप्रति दया गर्ने कोही पनि भेटिँदैन। त्यो व्यक्तिको घरमा लक्ष्मीको वास सदैव हुन्छ, जसले आलस्यलाई त्यागेर सधैँ असल काम गरिरहन्छ। जुन अध्यापकको विद्यार्थी विद्वान, सुशील र धार्मिक हुन्छन् त्यही अध्यापक प्रशंसनीय हुन्छन्। जब आहार गलत हुन्छ त्यति बेला औषधिको जरुरत पर्छ। जब आहार सही छ त्यति बेला कुनै पनि औषधिको जरुरत पर्दैन। आयुर्वेदको लक्ष्य स्वस्थ व्यक्तिलाई स्वस्थ र बिरामी व्यक्तिलाई निको पार्ने हो।
आयुर्वेदको बारेमा सबभन्दा राम्रो कुरा यो छ कि यसको उपचारबाट साइड इफेक्ट होइन, साइड बेनिफिट मात्र मिल्दछ। आराम त्यही व्यक्तिलाई मिल्छ जसले असल काम गर्छ र कृति त्यही स्थायी हुन्छ जो असल कामद्वारा प्राप्त हुन्छ। कसैसँग पनि शत्रुताको भावना नराख्नुहोस्। जसको मनमा शत्रुको भावना रहन्छ त्यो व्यक्तिलाई बिना आगोले पनि जलाउने गर्दछ। एक धर्मात्मा व्यक्ति 10,000 मानिस बराबर शक्ति हुन्छ। ऊ हिँड्ने मार्ग सत्यको हुन्छ। उसलाई कसैले पनि हराउन सक्दैन। आफूभित्रको सबै खराब विचारलाई निकाल्नुहोस्। बाहिरी शत्रुले त्यति हानि गर्न सक्दैन जति भित्रको शत्रुले गरेको हुन्छ। जानी जानी कसैको पनि मन दुखाउने गल्ती नगर्नुहोस्। अन्यायपूर्वक कसैलाई पनि सताउने कोसिस नगर्नुहोस्। अन्यायको अगाडि शिर झुकाउनु हुँदैन र दुष्टसँग आत्मसमर्पण गर्नु हुँदैन। कसैबाट पनि अन्याय नसहनुहोस्। परिस्थिति अनुसार अन्यायको प्रतिकार गर्ने बाटो खोज्नुहोस्। दया, एकता र प्रेमको भावना सिर्जना गर्नुहोस्। यी तीन गुणबाट आत्माको विकास हुन्छ। बितेको कुराहरूमा कहिले पनि शोक नगर्नुहोस्। संसारमा सबै चिज नाशवान हुने गर्छन्। त्यही काम गर्नुहोस् जुन काममा घृणा होइन प्रेम बढोस्। जुन काम गर्नाले विरोध बढी हुन्छ त्यो काम कहिले पनि नगर्नुहोस्। वेदको अर्थ ज्ञान हो र वेद ज्ञानको एक महासागर हो। पवित्र बन्नुहोस् र शुभ काम गर्नुहोस्। शुभ काम गर्नेको जीवन सधैँ पवित्र हुन्छ। मिठासको अवतार बन्नुहोस्। बोलीमा मात्र नभई व्यवहारमा पनि मिठास भर्नुहोस्। सामान्य मानिसले आँखाबाट मात्र देख्ने गर्छ, मनबाट होइन। तपाईले आफ्नो लागि मात्र होइन, अरूको फाइदाको लागि पनि निरन्तर प्रयास गर्नुपर्छ। धर्मको सीमाहरू पालना गर्नुहोस्। धार्मिक मान्यताको उल्लङ्घन गर्नु पीडादायक हुन्छ। आफ्नो कानले राम्रो विचारहरू मात्र सुन्नुहोस्। अरूको आलोचना र त्रुटिहरू सुनेर आफ्नो समय बर्बाद नगर्नुहोस्। धन कुनै पनि व्यक्तिको होइन, यो सम्पूर्ण राष्ट्रको लागि हो। पैसा लिएर कहिले पनि नबस्नुहोस्, यसको सदुपयोग गर्नुहोस्। हामीले विद्वानहरू र ऋषिहरूबाट प्रेरणा लिएर व्यवहारमा उतार्नुपर्छ। प्रत्येक व्यक्तिले सरल र सदाचारी जीवन जिउने अभ्यास गर्नुपर्छ। अनुशासित र व्यवस्थित जीवनशैलीको नेतृत्व गर्ने मानिसले आफ्नो सबै लक्ष्य र प्रगति हासिल गर्दछ। ज्ञान प्राप्ति आदिका उत्तम अवसरमा विशेष गरी गुरु वा भगवानको प्रेमको लागि मनबाट पाप जस्ता नराम्रा बानी हटाएर शुद्धिकरण गर्ने ज्ञानीहरूको चलन छ। बुद्धिमान मानिस सत्कर्म गर्दै बुद्धिद्वारा कामलाई पवित्र पार्ने गर्छन्। सन्तान बाबाको लागि आज्ञाकारी हुन्छ र आमाको लागि श्रद्धालु हुन्छ। विद्वानहरूको राम्रो उपदेशले मानिसको आत्मा र मनको राम्रो व्यवस्था मिल्दछ र नकारात्मक विचार हट्ने गर्दछन्। मानिसले सधैँ सूर्योदयको उज्यालोमा खाना खानुपर्छ, अन्धकारमा होइन। मानव जातिले आपसी सल्लाहबाट भगवानको स्तुति, पूजा र प्रार्थना गर्नुपर्छ, जसले गर्दा ज्ञानको ज्योति बढ्छ। भगवानले श्रम गर्ने व्यक्ति बाहेक अन्य कसैलाई मित्र भन्नुहुन्न। जसले श्रम गर्दैन ऊ भगवानको साथी कहिले पनि बन्न सक्दैन। लालसा नष्ट भएपछि त्यसको साथसाथै विपत्तिको पनि नाश हुन्छ। जति धेरै तृष्णा छ त्यो त्यति नै धेरै आपत्तिग्रस्त हुन्छ। अधर्मी आचरण भएको हिंसक व्यक्तिले धन, राज्य र महान शक्ति प्राप्त गर्दैन। त्यसैले सबैले निष्पक्ष आचरणबाट मात्र धन खोज्नुपर्छ। यदि तपाईँ आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाईँ सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईँलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैनन्। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समस्या थियो। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जान्छ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको अट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईमा यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सब थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबैलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो।
तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि पछुतो फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबैलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मर्नदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाईँ नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मा सम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिने छैन, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे भने पनि उनीहरूको काम कुरा काट्ने हो, कुरा काटिहाल्छन्। तपाईले हरेक तर्कलाई जित्नै पर्ने आवश्यकता छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाई अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा पनि बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्दछन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्।
यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईको पाइलाभन्दा पहिला तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ। तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको हो त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिराख्नुहोस्। जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्ता कैयौं मानिस छन् जसले ठूला ठूला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोमा हुनेछ। नमस्ते।